पहिरोले पटक पटक जीवन र बस्ती लुटेको मुसिकोट नगरपालिका 1 बिसौनाका पीडित परिवारहरूले 1.5 दशकपछि बल्ल लालपूर्जा पाएका छन्। बिसौनाबाट विस्थापित 15 घर परिवारले बस्ती स्थानान्तरणका लागि थामडाँडामा खरिद गरिएको जग्गाको जग्गाधनी प्रमाणपत्र पाएका हुन्। बिसौनाको पहिरो इतिहास दर्दनाक छ। 2064 साल र 2081 सालमा गएको पहिरोले एउटै बस्तीबाट 10 जनाको ज्यान लिएको थियो। 2064 सालमा पहिरोले घर च्याप्दा चोकबहादुर विकका आमा रुन्ती विक, श्रीमती अमृता विक तथा छोरा कृष्ण र सुरजको अकालमै ज्यान गएको थियो। मुसिकोट नगरपालिकाका प्रमुख जीवलाल पोखरेल जीवनले पीडितलाई सुरक्षित जमिनको मालिक बनाउन मात्र 1.5 वर्ष लागेको बताउनुभयो। जिल्लाका अधिकांश दलित बस्ती भिरालो र जोखिमयुक्त भूभागमा रहेकाले पहिरोको खतरा अझै ठूलो रहेको स्थानीयको चिन्ता रहेको छ। लालपूर्जासँगै सुरक्षित वास र स्थानीय जीवनको आशा पलाए पनि थामडाँडामा विस्थापितका लागि घर निर्माण र जीविकोपार्जन अझै चुनौतीकै विषय बनेको बताइएको छ।